अजय एडवर्ड भाइको पार्टी छ, अहिले बढ्दैछ, राम्रो छ, राम्रो प्रकारले गर्दैछ, अगाडि बढ्दैछ र पहाडमा उहाँको कालिम्पोङ, खरसाङ, दार्जिलिङतिर धेरै राम्रो हुँदैछ। मतलब एउटा युवा जमातहरू पनि आउँदैछ। तर यति चाहिँ हो, भाइहरूले पनि अब नयाँ पार्टीले पनि उहाँकोमा अलिक अनुभवको कमी छ। अनि त्यो अनुभव कमी भएकोले गर्दाखेरि कतिवटा काम गर्दाखेरि चाहिँ धेरै सोचेर सम्झेर काम गर्नुपर्छ। राजनीति जुन बाहिरबाट देख्दैछ त्यो राजनीति हुँदैन, भित्रको राजनीति अर्कै हुन्छ। राजनीति तपाईँहरूले देख्दाखेरि बाहिरबाट सजिलो देख्छ, राजनीतिको धेरैवटा रूप हुन्छ, जुन चाहिँ एउटा रूप मात्रै बाहिर देखेर चाहिँ राजनीति गरिरहेको हुन्छ, तर नौवटा रूप चाहिँ भित्रपट्टि बसेको हुन्छ। त्यो नौवटा रूप चाहिँ भयानक हुन्छ। कोही बेला त्यही राजनीति भित्रको राजनीतिले आफूले गरेको राजनीतिले आफूलाई खाइपठाउँछ फेरि, होइन? समयमा मलाई एकपल्ट खाएँ, मेरो राजनीतिक गल्तीले गर्दा मैले खाएँ, मैले मेरै राजनीतिको गल्ती हो, त्यो त मैले एक्सेप्ट, मेरो अनुभव हो नि, होइन?
तपाईँले खायो। हजुर,
त्यसले गर्दाखेरि आफूले गरेको राजनीतिले आफूलाई बुमेराङ पनि हुने हुन्छ। त्यसले गर्दाखेरि सबै सोचेर सम्झेर चल्यो भने हामी त भन्छौँ युवा जमात, शिक्षित जमात अगाडि आओस्, हाम्रो समाजलाई नेतृत्व दियोस्, पहाडको गोर्खाले।
होइन, तपाईँको रोल हुन्छ कि हुँदैन त्यहाँ? तपाईँ पनि संलग्न भएर काम गर्नु हामी देख्छु पाउँछौँ कि पाउँदैनौँ त्यो पोलिटिकल पार्टीमा?
होइन, यस्तो छ भाइ, अहिले त म कुनै राजनैतिक पार्टीसँग त छुइनँ,
होइन, त्यही त, तपाईँ हुनुहुन्न भनेर त चान्सेस छ नि त धेरै।
होइन? सुन्नुहोस् न, बीजीपीएम र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र तृणमूल कङ्ग्रेस पार्टी बाहेक अरू सबैले केही न केहीमा सल्लाह लिइरहन्छ मलाई। अन्त मैले पनि अनुभव, मेरो अनुभव सल्लाह या कोही बेला कागजपत्र माग्छ, म वाट्सएप गरेर पिडिएफ बनाएर पठाइदिन्छु, बुझ्नु त। यहाँ आज तपाईँको सुन्छ धेरैजना, नाम भन्दिनँ, धेरैजना पार्टी छ, धेरैजना नेताहरूले पनि भन्छ तिमीले यो काम गर्देऊ न, तपाईँले यो काम गरिदिनुहोस् न भनिदिन्छ। अनि म पनि एउटा त्यो काममा यदि जनताको भलो छ भने चाहिँ म गरिदिन्छु, तर आफ्नो स्वार्थको लागि मात्रै हो भने चाहिँ कसैलाई माथि चढाउनुको लागि चाहिँ गर्दिनँ।
गरिदिनु
पहाडको जनता, तराई र डुवर्सको जनता र गोर्खा जनताको लागि चाहिँ राम्रो छ भने चाहिँ मैले काम अहिलेसम्म गरिदिँदैछु।
होइन, पोलिटिकल पार्टी जोइन गर्नुहुन्छ जस्तो छ, चान्सेस छ।
अहिले पनि म फिलहाल पनि अघि भाइले मलाई फोन गर्नुभन्दा अगाडि पनि मैले भने म घरमा आइपुगेँ र म उयो गर्दैछु, हुन्छ भने मेरो एउटा चिठी लेखिदिनुपर्छ एकजनाको, त्यसले गर्दा चाहिँ चिठी पनि लेखिदिन्छु। अब यस्तो कामहरू चाहिँ गरिदिन्छु सबैको लागि।
होइन, पार्टीमा चाहिँ जोइन गर्नुहुन्न तपाईँ?
तर अहिलेसम्म चाहिँ टिएमसी र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले चाहिँ यसरी मलाई हेल्प मागेको छैन, मैले हेल्प मागेँ भने नमाग्दा त्यो
होइन, पार्टीमा जोइन गर्नुहुन्छ कि हुँदैन अझैहरूको पोलिटिकल पार्टी?
अब अहिले मैले त्यत्रो भाइको माध्यमबाट यस्तो गर न उस्तो गर न भनिसकेको त त्यो लेखेर दिनुभन्दा पनि ज्यादा मैले बोलेर अब हेर्छ यस्तो होला।
होइन, किनकि होइन, हामीले भनेको किनकि तपाईँ अहिले कुनै पोलिटिकल पार्टीमा जोइन भएको छैन, होइन? तपाईँ एकदम के अरे इन्डिपेन्डेन्ट एउटा बडी भएर बसिरहनु भएको छ भन्दाखेरि यति ज्ञान बोकेर तपाईँले भन्नुहुन्छ भन्दाखेरि पार्टीलाई अझै मजबुत गर्नुको लागि होइन, तपाईँले भन्नुभयो कि राम्रो काम गरिरहेको छ, राम्रो छ, होइन? तपाईँको पुरानो साथी एनबी खस पनि त्यहीँ बसेर काम गरिरहेको छ, पार्टी जोइन गरिरहेको छ भन्दाखेरि तपाईँको पनि काहीँ न काहीँ सम्भावना छ जस्तो कि छैन कि तपाईँ त्यो पोलिटिकल पार्टी जोइन गरेर चाहिँ यसलाई अझै बलियो बनाएर एउटा राम्रो मार्गदर्शनमा चाहिँ लानुपर्छ भनेर?
होइन, अब उहाँहरूले बेला बेलामा सम्पर्कमा बस्छ नि, फोनमा पनि बस्छ, भेट्छ पनि।
होइन, तपाईँको के विचार छ तपाईँको चाहिँ?
अहिले त्यो पार्टी खोलिसकेर चाहिँ भेटघाट भएको छैन कसैसँग, बाटोमा भेट्दाखेरि हाई हेलो मात्रै हो। तर त्योभन्दा अगाडि उहाँहरूले कतिवटा मतलब एउटा मलाई कतिवटा सुझाव मागेको थियो, त्यो सुझावहरू चाहिँ मैले दिएको थिएँ।
मतलब कि अहिलेसम्म त्यस्तो चाहिँ त्यहाँबाट पनि अफर आएको छैन तपाईँलाई पार्टी जोइन गर्नुपर्छ भनेर चाहिँ?
अफरै आयो भने पनि म कहीँ जाँदिनँ भाइ अहिले,
26सम्म, 26मा त इलेक्सन छ, त्यसमा चाहिँ केही न केही गर्नुहुन्छ होला, कहीँ न कहीँ जानुहुन्छ 26मा चाहिँ, इलेक्सन छ 26मा त।
होइन कहीँ पनि जाँदिनँ भाइ। मैले चाहिँ यस्तो भयो कि अब म पनि केस पाकिसक्यो भाइ, 34-35 वर्ष भयो राजनीति कि, बहुत ठोक्कर खाएँ कि आँप क्या आँप रुखमा फलेपछि हामी हतार हतार काँचोमै निकालेर चाहिँ गुम्साउँछ नि, कार्बाइडमा गुम्साएर भोलिपल्ट पकाउँछ नि।
हजुर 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 हजुर,
म पनि झन्डै झन्डै राजनीतिमा त्यस्तो भयो नि पहिला।
अच्छा अच्छा, अब चाहिँ
अब चाहिँ आँप पाक छ फल, तर म पाक्नुपर्छ, त्यो आँप रुखमै पाक्नुपर्छ, प्राकृतिक प्रकृतिले नै पकाउनुपर्छ भन्ने पक्षमा छु। अनि मेरो राजनीतिलाई चाहिँ अब आउँदो 2026 को लागि चाहिँ म त्यो आँप हो जुन चाहिँ पाक्नुपर्छ, त्यो चाहिँ रुखमै पाक्नुपर्छ।
ए ल, रुखमै पकाएर पकाएर मात्रै निस्किने,
काँचो ल्याएर चाहिँ बोरामा हालेर कार्बाइड हालेर चाहिँ 12 घन्टामा चाहिँ पहेँलो चाहिँ बनाउनु सक्दिनँ।
नपकाउनु।
अब म चाहिँ त्यस्तोपट्टि काम गरिरहेको छु।
ल ल ल, हुन्छ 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 विनयज्यू है, तपाईँले यति राम्रो है र समय दिनुभयो, यति राम्रो सुझावहरू दिनुभयो है, त्यसलाई धेरै धेरै धन्यवाद है हिमालय नेटवर्क जोड्नुको लागि है। हामी फेरि यस्तै होइन कुनै कुनै इस्यु पायो भने फेरि हामी तपाईँसँग सम्पर्क गर्नेछौँ र एउटा अन्तर्वार्ता दिनेछौँ है। ल, धेरै धेरै धन्यवाद हामीसँग जोड्नुको लागि विनयजी। हुन्छ
धेरै धेरै धन्यवाद भाइलाई, धेरै हिमालय नेटवर्कलाई धेरै धेरै धन्यवाद।
ल।
तपाईँहरूको माध्यमबाट धेरै कुरोहरू प्रचार प्रसार जनताकोमा जान्छ। यो एकदमै ठुलो माध्यम हो।
एउटा जनता र हामी माझको बिचको ग्याप तपाईँहरूले पुरा गर्नुहुन्छ। यसको निम्ति धेरै धेरै धन्यवाद। तपाईँको अभिभावक तपाईँहरूले लिनुभएको छ।